नमस्कार, म मेरो आफ्नो विचार राख्ने कोसिस गरेको छु। सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु। अब मैले केही कुराहरू गर्न गइरहेको छु। मेरो यो व्यक्तिगत विचार हो। हामी एउटा एसियाको बारे सबैले चिन्तन गर्ने हो भने अवश्य पनि हाम्रो देश प्रगति उन्नतितर्फ लाग्ने थियो हाम्रो एसियाहरू। तर अहिले एसियाहरू पछि पर्दै गएको छ। विकसित राष्ट्रहरू विकसित हुँदै गए तापनि जुन गरिबी मुनि भएका राष्ट्रहरू अझै गरिब भइरहेको देखिन्छ। किन यस्तो भइरहेछ भन्ने कुराहरूमा धेरै कुराहरू पनि छन्, तर केही कुराहरूले गर्दाखेरि हाम्रो राष्ट्रहरू अथवा एसिया मुलुकहरू झन् गरिबी बन्दै गएको छ। किन यस्तो भइरहेछ भन्ने कुरा एसिया मुलुकहरू एक नहुनाले अथवा एकताको सूत्रमा जबसम्म बाँधिँदैनन् तबसम्म यसले ठुलो असर गरेको हुन्छ। त्यसकारण यसबारे हामीले कुरा गर्नै पर्छ, यसबारे कुरा हामीले आवाज उठाउनै पर्छ। एसियाका मुलुकहरू एक नहुनाले कस्तो किसिमको असर पर्छ भन्ने बारे केही कुरा गर्न गइरहेको छु। एसियाली मुलुकहरूबीच एकता र समन्वयको अभावको कारणले गर्दा गम्भीर असर परेको देखिन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा एसिया मुलुकहरू एक नहुनाले असर परेको छ। आर्थिक, राजनीतिक र एक सुरक्षाको हिसाबले पनि हाम्रो भौतिक को भूगोलताको पनि एक किसिमको ठुलो समस्या देखा परेको छ, देखा पर्दै पनि गएको छ, देखा पनि परेको छ। यसबारे त दुई मत कसैको पनि छैन। सबैको मनमा यो आउनु पर्यो कि एसियाका मुलुकहरू जबसम्म एक हुन सक्दैन तबसम्म एक एसिया मुलुकका समग्र रूपमा विकासको बाटोतिर हिँडिरहे जस्तो देख्न पनि अलिक कठिनै छ। जब एसिया राष्ट्रहरू एक हुन्छन्, एक ढिक्का भएर बढ्छन्, आर्थिक, राजनीतिक, शैक्षिक योग्यता, दक्ष जनशक्ति उत्पादन, जनता खुसी र एकदम रोजगारी सिर्जना पनि गर्न सकिन्छ। यस्तै गरेछ। अब हाम्रो एसियालीहरू आर्थिक असमानताको र व्यापारिक प्रतिस्पर्धामा चाहिँ एकदम कठिनाइ पनि प्रतिस्पर्धा चाहिँ गर्नु परेको छ। एसियाली मुलुकहरूबीचको एकताको अभावका कारणले आर्थिक असमानता र प्रतिस्पर्धा निम्त्याउने गरेको छ। एसियामा जापान, दक्षिण कोरिया, सिङ्गापुर जस्ता अत्याधिक विकसित मुलुकहरू छन् भने नेपाल, अफगानिस्तान, म्यानमार जस्ता अल्प विकसित मुलुकहरू पनि धेरै छन्। एकताको अभावमा यी मुलुकहरूबीच आर्थिक खाडल झन् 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 बढ्दै गएको देखिन्छ र धनी मुलुकहरू आर्थिक विकास आफ्नो पक्षमा केन्द्रित गरेको देखिन्छ। धनी मुलुकहरूले आफ्नो राष्ट्र मात्रै विकास गरे जस्तो विकास गरेको देखिन्छ र गरिब राष्ट्रहरू झन् झन् गरिब भए जस्तो देखिने गरेको देखिन्छ। यसबारेमा हामीले कसरी काम गर्न सकिन्छ भन्ने बारेमा पनि कुरा गर्नै पर्ने हुन्छ। धनी राष्ट्रहरू अझै धनी भएर आफ्नो मात्रै विकास गरेको देखिन्छ, तर गरिब राष्ट्रहरू झन् गरिब गरिबमा अझै गरिबमा गएको पनि देखिएको छ।
व्यापारको प्रतिस्पर्धाले एकीकृत आर्थिक नीतिको अभावमा एसियाली मुलुकहरूबीच व्यापारको प्रतिस्पर्धा बढाइएको छ र यसले अनावश्यक व्यापारिक विवादहरू निम्ताउनेछ, जसको कारणले गर्दा प्रभाव व्यापारमा प्रत्यक्ष अवरोध सिर्जना गरेको पनि देखिन्छ। व्यापारिक प्रतिस्पर्धाहरूको कारणले गर्दा पनि एसियाली मुलुकमा व्यापारिकहरूमा ठुलो असर परेको देखिन्छ। एक देशमा मात्रै, एकता मात्रै, एकतन्त्र जस्तो मात्रै व्यापार भइरहेको छ। सबैको व्यापार हुनुपर्छ, सबैले गर्नुपर्छ भन्ने जबसम्म मानसिकता परिवर्तन हुँदैन एसियाका राष्ट्रहरूको, तबसम्म एसियाका मुलुकहरू झन् गरिबीतर्फ लागेको देखिन्छ। जो धनी छ त्यसले गरिब राष्ट्रहरूलाई आर्थिक उन्नति पैसा दिएर होइन कि उसलाई सिप र दक्ष जनशक्तिबाट कसरी हामीले पनि यो देशलाई विकास गर्न सकिन्छ भन्ने जबसम्म कुनै पनि एसियाका राष्ट्रले सोच्दैन तबसम्म अलिकता कठिनाइ नै छ व्यापारको हिसाबमा। र त्यस्तै छ। अब हाम्रो अर्को छ के भन्छ सुरक्षा र राजनीतिक बारे। अब एसियाका जमिनहरू को राजनीतिकहरू धेरै चुनौतीहरूका कारण राजनीतिकमा अलिकता अस्थिरता पनि देखिएको छ। जस्तो कि सीमाको विवादले पनि हामीलाई आर्थिक उन्नति गर्ने हो अरू उन्नति गर्ने भन्नुभन्दा पनि हामी के गरिराखेको छ भन्दा सिमानाको एक किसिमले सिमानाको विवाद धेरै देखिन्छ हैन। जस्तो कि यसमा के देखिन्छ, जस्तो सिमाना जुन जुन राष्ट्रहरूमा छन्, मैले नाम यहाँ चाहिँ लिन सकिनँ किन भन्दा जुन जुन राष्ट्रहरू छन् ती ती राष्ट्रहरूको आफ्नो ठाउँमा जसले जहाँबाट सुनिन्छ त्यो विचार गर्दाखेरि अब जुन जुन राष्ट्रको सिमाना छ, विवाद छ, त्यसले गर्दाखेरि एसियाली महादेशमा शान्तिलाई ठुलो धक्का अथवा भूकम्प गएको अथवा चाहिँ नकारात्मक चाहिँ असर परेको देखिन्छ। ऊ द्वन्द्वमा जुन सीमा क्षेत्र हो त्यसले झन द्वन्द्वित बनाइरहेको देखिन्छ। हाम्रो एसिया मुलुकको जुन सीमा छ त्यो सीमाले गर्दाखेरि क्षेत्रको जातीय, धार्मिक, सानो ठुलो, ठुलो राष्ट्र, सानो राष्ट्र, विकसित राष्ट्र, विकास नभएको राष्ट्र, यही हिसाबले गर्दा एक किसिमको हेपा जस्तो किसिमले गर्दाखेरि झन्झन यो सीमा क्षेत्रमा ठुलो विवाद देखिएको छ। बिहान बेलुका के खाने भन्ने विषयमा चाहिँ अलिकता कमै चाहिँ झन् वाला राष्ट्रलाई चाहिँ कठिनाइ छ भने सीमाको विषयमा उनीहरू जसरी पनि हामी आफ्नो देश बचाऊ भन्ने हिसाबले, सिमाना बचाऊ भन्ने हिसाबले दुवै पक्ष, एक पक्ष होइन, जुन जुन राष्ट्रहरू सीमा छ, सीमाको क्षेत्रमा छ, ती ती राष्ट्रहरूले को आर्थिक बजेट हेर्ने हो भने कैयौँ गुणा खर्च सैनिक सुरक्षा सीमामा खर्च गरिएको छ। यसको असर प्रत्यक्ष अप्रत्यक्ष रूपमा एसियाका मुलुकहरूमा चाहिँ असर गरेको छ। यस्तै गरी छ सांस्कृतिक र सामाजिकमा पनि एक किसिमको के छ, एकदम द्वन्द्व किसिमको भइरहेको देखिन्छ। धार्मिक सांस्कृतिकमा पनि विभिन्न संस्कृतिहरूबीच हिंसा बढ्नु, द्वन्द्व बढ्नु, धार्मिक लडाइँ हुनु, यी विवादहरू क्षेत्र छन्। एकताको समझदारीको अभावको कारण समस्यालाई झन समाधान गर्न कठिन भएको छ। र अर्को भनेको मानव अधिकारलाई को पनि के भइरहेको छ, यसले गर्दाखेरि हनन भइरहेको छ। एसियाली मुलुकहरूमा मानव अधिकारहरू उल्लङ्घन भइरहेको देखिन्छ र झन मानव अधिकारहरूको हनन पनि भइरहेको छ, मानव अधिकारहरू हनन भइरहेको छ, जसले अन्तर्राष्ट्रिय स्तरमा एसिया मुलुकहरूको छवि अझ कमजोर भएको दर्शाउँछ। यस्तै छ अर्को पर्यावरणीय समस्या पनि भइरहेको छ, पर्यावरणहरू समस्या भइरहेको छ। जस्तै अब के भइरहेछ भन्दा जलवायु परिवर्तन भयो। जलवायु परिवर्तन हुँदाखेरि अब एसिया मुलुकहरू अत्याधिक चाहिँ असर परेको देखिन्छ। हिमाल क्षेत्रमा अहिले हिउँ पग्लिसक्यो, पग्लिन सुरु गरिसकेको छ। यस्तै गरेर समुद्र सतहहरू पनि बढेर झन् बढिरहेको अवस्था देखिन्छ र अत्याधिक प्रकोप परिरहेको छ। र अहिले अझै पनि पर्यावरणमा असर गरेको कारणले गर्दा जलस्रोतमा पनि एकदम ठुलो प्रभाव पारेको छ। प्राकृतिक प्रकोपहरू पनि बढ्दो किसिममा छ। यसको मुख्य कारण चाहिँ के हो भन्दा यो विकसित राष्ट्रहरूमा भएका परिवर्तनका कारणले यी कुराहरू भइरहेको देखिन्छ। अर्को छ प्राकृतिक स्रोतको चाहिँ के हुनु हो, सङ्कट पर्नुदेखि पनि देखिन्छ। एसियाली मुलुकहरू बिचको एकताको अभावले प्राकृतिक स्रोतहरूको पनि असामान्य उपयोग भएको छ र यसमा वन विनाश र पानीको सङ्कट र भूस्खलन जस्ता समस्याहरू झन् धेरै बढिरहेको छ। यसले अझै झन् भूकम्प जाने, पानी सङ्कट परिरहेको देखिन्छ। तपाईँ हाम्रै ठाउँमा हेर्नुहोस्, पानी अहिले चाहिँ एकदम कम छ, पिउने शुद्ध पानीको पाउन कठिनाइ छ। वन जङ्गलहरू चाहिँ एक आर्थिक उन्नतिको निमित्त प्रयोग गर्नको निमित्त विभिन्न काठहरू प्रयोग गर्दाखेरि जङ्गलहरू नासिने अवस्था छ। त्यो किसिमले गर्दा प्रकृतिमा एकदम ठुलो पनि असर गरेको छ। अब प्रविधि र नवप्रवर्तनको असमानता पनि बढिरहेको छ। अझै झन् प्रविधिको एसियाली मुलुकहरूमा ठुलो असमानता देखिन्छ। प्रविधिको अन्तरालमा एसियामा चाहिँ जापान, दक्षिण कोरिया, चीन जस्ता मुलुकहरू को प्रविधिको तीव्र विकास भएको देखिन्छ, जबकि अन्य अल्पविकसित मुलुकहरू प्रविधिको पहुँच सीमित छ। एकताको अभावले प्रविधिको अन्तराल बढ्दै गएको देखिन्छ। वैज्ञानिकहरूको अनुसन्धानमा सहयोगमा पनि एकदम कमै असर गरेको, कम चाहिँ देखा परेका देखिन्छन् वैज्ञानिकहरू। एसियाली मुलुकहरूबीच वैज्ञानिक अनुसन्धान र नव प्रवर्तनको पर्याप्त सहयोग नभएकोले अनुसन्धानमा गति कमजोर भएको छ। एसियाका सामूहिक क्षमता प्रयोग गर्ने हो भने अन्तर्राष्ट्रिय रूपमा, वैज्ञानिक रूपमा पनि, अन्तरिक्ष रूपमा पनि जान आउन यस किसिमले ठुलो सेवा गर्ने थियो, तर त्यसमा पनि एकदम कमजोर देखिन्छ। यस्तै गरी छ अर्को अन्तर्राष्ट्रिय सम्बन्ध र शक्ति सन्तुलन भन्ने हुन्छ। एकदम गम्भीर छ है यो चाहिँ एकदम, किन भन्दा अन्तर्राष्ट्रिय सम्बन्ध र शान्ति सन्तुलन गर्नमा हेर्नुहोस्, एक नहुनाले हाम्रो एसिया मुलुकहरू अन्तर्राष्ट्रिय रूपले पनि एक किसिमको त्यहाँ चाहिँ नकारात्मक असर परेको देखिन्छ। भूराजनीतिक तनाव एसिया मुलुकहरूको बिचमा देखिएको भूराजनीतिकको तनावले अन्तर्राष्ट्रिय शक्ति बिचको द्वन्द्व एसियालाई थप अस्थिर बनाएको छ। तनावले सन्धि सम्झौताहरूप्रति अझै हाम्रो देशहरूमा यसले असर गरेको देखिन्छ। र गठबन्धनको पनि एक किसिमले कमी नै देखिन्छ। गठबन्धन एसियाका राष्ट्रहरू सामूहिक रूपमा निस्वार्थ स्वार्थ बिना चाहिँ सामूहिक रूपमा एक ठाउँमा उभिएर एक समूह, एक देश एसियालीको हक र हितमा काम गर्ने हो भने एसिया राष्ट्रहरू छिटोभन्दा छिटो प्रगतितिर लाग्नेछन्। तर त्यो हुन अलिकता सम्भव भने छ, तर त्यसलाई विभिन्न राष्ट्रहरूले गर्दा अलिकता पछि परेको देखिन्छ। अन्तर्राष्ट्रिय रूपमा विभिन्न बहानामा विभिन्न तत्त्वमा एसियाली मुलुकहरूलाई एक किसिमले लडाइराखेका छन्। यी ठुला देशका राष्ट्रका नेताहरू अथवा साना देशका राष्ट्रका नेताहरू अथवा प्रमुखहरूले बेला छँदै यसबारेमा गम्भीर रूपमा चाहिँ हाम्रो एसिया मुलुकको बारेमा चिन्तन विषय चाहिँ नगर्ने हो भने एसिया मुलुकहरूमा ठुलो द्वन्द्व पनि भित्रिन सक्ने सम्भावना देखिन्छ। एसियामा सम्पूर्ण कुरा भए तापनि तर अझै किन सबै राष्ट्रहरू लगभग धेरै राष्ट्रहरू अघि बढ्न सकेको छैन? हर चिज भएर पनि अघि बढ्न नसक्नुको कारण के हुन्? यसबारे चासोको विषय छ। जस्तो अरबतिर तेल छ, कोइला छ, विभिन्न कुराहरू छ, तत्त्व छ। नेपालतिर जस्तो नेपाल, भारत, पहाड क्षेत्रहरूमा त्यहाँ के छ फेरि? बिजुली उत्पादन गर्न सकिन्छ, दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ र खाद्यान्न हामी चाहिँ एसिया मुलुकले खाद्यान्न चाहिँ जति पनि उत्पादन गर्छ त्यो हामीले अन्तर्राष्ट्रिय रूपमा बेच्न सकिने अवस्था छ। तर किन यसमा अझै पछि परिरहेको छ? सही नेतृत्वको नभएको कारणले गर्दा यो राष्ट्र यी चिजहरू चाहिँ पछि परेको देखिन्छ। एक अर्काले एक अर्काको सहयोग गर्ने हो भने यो देशमा अवश्य पनि एसिया देशहरू, सम्पूर्ण देशहरू विकासको उन्नतितर्फ अझै प्रगतिको पाइलाहरू अघि बढ्नेछन्। एक राष्ट्रमा भएको वस्तु अर्को राष्ट्रमा सहजै बेच्न व्यापार गर्न पाए हुने व्यवस्था जबसम्म हुँदैन एसिया राष्ट्रहरू तबसम्म एक रूपले विकास हुन सक्दैन। जबसम्म एक रूपले विकास हुन सक्दैन, व्यक्ति एउटा राष्ट्र मात्रै विकास भयो भन्ने हुँदैमा त्यो सम्पूर्ण एसियाका राष्ट्रहरू विकास हुन सक्दैन। त्यसकारण एक राष्ट्र एसियाका सम्पूर्ण राष्ट्र विकासित राष्ट्रहरूले अविकसित राष्ट्रहरूलाई सहयोग र आर्थिक उन्नतिको र दक्ष जनशक्तिको त्यो ठाउँमा भएका चिजबिजहरू प्रयोग जबसम्म गर्न सक्दैन तबसम्म यी हाम्रो एसियाका राष्ट्रहरू धनी बन्न सक्दैन अथवा चाहिँ प्रगति हुन सक्दैन। धनी मतलब धनको धनी होइन, विभिन्न कुराहरूले धनी, जलस्रोतको धनी राष्ट्रहरूमा पानी नपाइने अवस्था भइसक्यो। जलस्रोतको धनी देशहरूबाट हामी बिजुली निकाल्न सक्छौँ, खाद्यान्न हामी जति पनि उत्पादन गर्न सक्छौँ, तेलहरू खनिज पदार्थहरू हामी जति पनि यो अरबतिर छ, यसले हामीले चाहिँ प्रगति उन्नति भइरहेछ। र पनि केही राष्ट्रहरू धनी भए तापनि अरू सामान्य राष्ट्रहरू अझै गरिबकै रेखामुनि छ। तर यसमा त्यो राष्ट्रको मात्रै दायित्व नभएर एसिया मुलुकका प्रमुख राष्ट्रहरूको पनि दायित्व हो। एसिया मुलुकले ती देशमा लगानी, सुरक्षा, राजनीतिक, धार्मिक सीमाका कुराहरू जुन छ यी कुराहरूलाई त्याग्दै हामीले प्रगति गर्नुपर्छ भन्नेतर्फ लाग्ने हो भने अवश्य पनि यो हाम्रो एसिया मुलुकहरूमा धेरै राम्रो परिवर्तन आउँछ र यसको प्रगतिको निमित्त सम्पूर्णले काम गर्नु पर्यो, कामलाई सही तरिकाले काम गर्नु पर्यो। यी कुराहरूले गर्ने हो भने अवश्य पनि हाम्रो एसिया मुलुक सबभन्दा राम्रो मुलुक बन्नेछ। त्यसकारण एसियाका सम्पूर्ण राष्ट्रका नेताहरू अझै पनि एकजुट भई एक ठाउँमा उभि एसियाको विकासबारे कुरा गर्नुपर्छ। अहिले देखावटी मात्रै नभई साँच्चै नै देश र राष्ट्रको निमित्त एसिया मुलुकहरू विकास गर्ने हो भने सम्पूर्ण एसियाका राष्ट्रहरू अघि बढ्नुपर्ने हुन्छ। त्यसको निमित्त सम्पूर्ण एसिया मुलुकहरू अघि बढ्नुपर्छ। पर्यटन क्षेत्रमा पनि एसिया मुलुकले धेरै राम्रो काम गर्नुपर्छ। एसिया मुलुकमा जबसम्म पर्यटनलाई सुरक्षित गर्न सकिँदैन, सुरक्षा दिन सक्दैन भने त्योले अन्तर्राष्ट्रिय रूपमा नकारात्मक असर पार्छ। त्यस कारणले गर्दा सम्पूर्ण एसियाका राष्ट्रहरू कहाँ कहाँ के गल्ती भइरहेछ, कस्तो भइरहेछ र किन भइरहेछ भन्ने कुराको गहिरो अनुसन्धान नगर्ने हो भने राष्ट्रहरू सीमा विवाद, धार्मिक विभिन्न कुराहरूमा झै झगडाहरूले द्वन्द्व पनि निम्त्याउने अवस्था देखिएको छ। त्यसकारण सम्पूर्ण राष्ट्रहरू, एसियाका राष्ट्रहरू एकजुट भई जबसम्म काम गर्न सक्दैनन्, यी कुराहरूमा ठुलो असर गर्छ। त्यसै कारणले गर्दा सम्पूर्ण राष्ट्रहरू, एसियाका राष्ट्रहरू एकजुट हौँ भन्दै मेरो सानो विचार यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।